धन्यवाद। अब विशिष्ट अतिथि म हार्दिक अनुरोध। जोरदार ताली बजाइदिनु होला। साथै टीका र माल्यार्पणको लागि पनि तथा माल्यार्पण। ताली खै भाइ बहिनीहरू, ताली नबजाइदिनु। यो चन्द्रप्रभाको एउटा गौरव हो, धेरै ठुलो गौरव हो र आजबाट यो शुभारम्भ भएको छ। यसलाई हामी देश विदेश र विश्वभर फैलाउनु पर्नेछ। प्रधान यादवज्यूलाई पनि म अगाडि निम्त्याउँछु। प्रधान यादवज्यूलाई स्वागत मन्तव्य राखिदिनुको निम्ति र आफूले जाने जतिका इतिहासका कुराहरू बताइदिनको निम्ति म श्री गणेश बहादुर सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्ष महोदय, अरू अतिथि, सम्पूर्ण कमिटीका मेयर, विभिन्न पत्रकारहरू र सम्पूर्ण जनहरूलाई म यस कार्यक्रमको तर्फबाट सर्वप्रथम स्वागत टक्राउन चाहन्छु। र त्यसभन्दा अगाडि आज यो कार्यक्रम किन भइरहेको छ, चन्द्रप्रभा भनेको को हुन्, चन्द्रप्रभाको शालिग किन राख्नु पर्यो, अरू किन राखिएन भनेर मैले जाने जतिका कुराहरू म भन्न गइरहेको छु। मैले कति जानेको छु र त्यो उपस्थित गर्नलाई यस कार्यक्रममा पुनः स्वागत टक्राउन चाहन्छु। चन्द्रप्रभा पहिला चाहिँ जस्तै भनौँ न युद्धहरू थियो, मान्छेहरू एक ठाउँबाट अर्को ठाउँ जान्थे र अनि हिन्दुस्तानमा हिन्दू मुसलमान दङ्गाहरू भयो, अनि त्यहाँका मानिसहरू कोही कता लागे कोही कता लागे।
हस्, धन्यवाद। अब विशिष्ट अतिथि ठाकुर कुमार लिम्बूज्यूलाई म हार्दिक अनुरोध।
यसको संरक्षण गर्नुभएको भनेको भोलि हाम्रो पनि गर्छन् भन्ने कुरा हो। हामीले राम्रो बोल्यौँ, राम्रो गऱ्यौँ, अनुशासित मर्यादित रूपमा विकास गऱ्यौँ भने भोलिको दिन आएर यसरी गरेका थिए भनेर गर्छन् भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। र यसको इतिहासको बारेमा हाम्रो गुरु आदरणीय गणेश सरले भनिसक्नु भएको छ, म त्यसरी धेरै भन्न चाहन्न। र अहिले हाम्रो उपप्रमुखले भने जस्तै करिब 3 करोडको अहिले योजना हामी नगरबाट हाम्रो र चाहिँ प्रदेशको गराएर यो अगाडि बढ्दैछ। यहाँ साथीहरूले त्यहाँको मन्दिर र भवनहरूलाई व्यवस्थापन गर्ने हिसाबले धार्मिक र पर्यटकीय प्रवर्धनको लागि र यहाँका बेरोजगार युवाहरूलाई रोजगार दिनको लागि हामीले यो योजनाहरू बनाएर अगाडि बढेका छौँ। यहाँ विद्यालयको कुरा पनि हामी विद्यालयलाई व्यवस्थापन गर्ने हिसाबले केही रकम विनियोजन गरेका छौँ। त्यसमा तपाईँहरू सबै लाग्नुहुनेछ र यहाँको आवश्यकता पूर्तिको लागि हामी गरेका छौँ भने जस्तै फुटबाग, कितेनी अनि खाँची अनि गएर खाँची खोलासम्मको बाटो डिपिआर गरेर करिब 21 करोडको बाटो योजना आयोगमा हामी पठाइसकेका छौँ। त्यो बाटाको पनि काम।
स्वागत मन्तव्य राखिदिनु हुनको निम्ति र आफूले जाने जतिका इतिहासका कुराहरू बताइदिनको निम्ति म श्री गणेश बहादुर सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्ष महोदय, प्रमुख अतिथि, सङ्घ नगरपालिकाका मेयर, विभिन्न पत्रकारहरू र सम्पूर्ण जनहरूलाई म यस कार्यक्रमको तर्फबाट सर्वप्रथम स्वागत टक्राउन चाहन्छु। र त्यसभन्दा अगाडि आज यो कार्यक्रम किन भइरहेको छ, चन्द्रप्रभा भनेको को हुन्, चन्द्रप्रभाको शालिक किन राख्नु पर्यो, अरू किन राखिएन भनेर मैले जाने जतिका कुराहरू म भन्न गइरहेको छु। मैले कति जानेको छु र त्यो उपस्थित तपाईँहरूलाई यस कार्यक्रममा पुनः स्वागत टक्राउन चाहन्छु। चन्द्रप्रभा पहिला चाहिँ जस्तै भनौँ न हिउँदहरू थियो, मान्छेहरू एक ठाउँबाट अर्को ठाउँ जान्थे र अनि हिन्दुस्तानमा हिन्दू मुसलमान दङ्गाहरू भयो, अनि त्यहाँका मानिसहरू कोही कता लाने कोही कता लाने।
भएको कारणबाट त्यो नाभी, त्यो चाहिँ त्यो राज्य सञ्चालनको निम्ति चन्द्रप्रभावतीलाई चौतारा महारानीको रूपमा, चौतारा महारानीको रूप दिएर घोषणा गरेर अनि उहाँकै रेखदेखमा गोर्खाको राज्य सञ्चालन भएको थियो। र पृथ्वीनारायण शाहलाई जे जति बढाउने क्रम, यो नेपाल एकीकरण गर्ने क्रममा चन्द्रप्रभावतीको जे जति इतिहास, ठुलो इतिहास छ, त्यो इतिहास अरू कसैको छैन। तर विडम्बना हामीले अहिलेसम्म उहाँको एउटा फोटो, उहाँको एउटा कदसम्म चाहिँ राख्न सकिरहेका थिएनौँ र उहाँकै नामबाट यो चन्द्रप्रभा माध्यमिक विद्यालयको नाम नामाकरण मात्रै गरेका छौँ। यसलाई, यो नामलाई देशभरि फैलाउनको निम्ति, विश्वभरि फैलाउनको निम्ति आजको यस कार्यक्रमबाट हामी शुभारम्भ गर्दैछौँ। यो कार्यक्रममा हामी सबैको हातेमालो हुनेछ भन्ने आशा गर्दै म यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु।